नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। काठमाडौँको कोटेश्वरबाट आज मिति विक्रम सम्वत 2082 साल श्रावणको 30 गते रहेको छ। यो भिडियो छायाङ्कन गरिरहँदाखेरि भोलि श्रावणको अन्तिम दिन 31 गते कृष्ण जन्माष्टमीको दिन भने यो भिडियो प्रसारण हुनेछ। र आज भने काठमाडौँबाट धुलिखेलतर्फ यात्रा तय गरिसकेका छौँ। हामीले यात्रा तय गर्दाखेरि त्यहाँको सडकको स्थितिहरू, पछिल्लो जानकारीहरू, अपडेटहरू दिनेछौँ। कोटेश्वर चोक एकदमै जाम हुने क्षेत्र, अस्तव्यस्त हुन्छ यहाँ। अब योमा जस्तै ओभरपास अथवा फ्लाइओभर के बनाउनु पर्ने हो, केही समय नै लाग्ने देखिन्छ। यहाँ चाहिँ अब यस्तै रहेको छ, जाम हो यो, एकदमै व्यस्त चोक। र आजको यात्रा धुलिखेलसम्मको रहनेछ। त्यहाँतिरको सडकको स्थितिहरू के कसरी निर्माण भइरहेका छन् भनेर, कति प्रगति विवरण भएछन् भनेर हामी जानकारी दिनेछौँ। यो सबै काठमाडौँ बाहिर बाहिरिने गाडीहरू हुन्। जडीबुटी चोकमा फेरि ट्राफिक बत्तीमा बस्नु पर्यो कि क्या हो, र खुलिरहेको छ, हामी अगाडि बढ्न सक्छौँ। वाउ, एकदमै फराकिलो बाटो। र अब हामी यो सूर्यविनायकदेखि धुलिखेलसम्म पनि यस्तै बाटोमा गुड्न पाउनेछौँ। अहिले चाहिँ त्यहाँ निर्माण भइरहेको छ है। निर्माण हुँदै गर्दाखेरि त्यहाँ ढिलासुस्ती चाहिँ भएको नै छ। हो ल, यहाँ बत्ती राखेछ है यो भक्तपुरको चार्दो बाटोमा। यहाँ ट्राफिक बत्ती राखिएको थिएन, यहाँ चाहिँ ल राखेछ। हो, यसरी यस्तो चौबाटोमा त राख्नु पर्यो नि। चौबाटोमा ट्राफिक बत्ती राखेन भने त अस्तव्यस्त हुन्छ, कोही कहाँबाट छिर्ने, कोही कहाँबाट छिर्ने। अब हामी राधे राधे चोकमा आइपुग्यौँ। राधे राधे चोकमा पनि धेरै समयपछि आउँदाखेरि बत्ती राखेछ, लाइट। ल यहाँ पनि राखेछ। ल यो राम्रो हो। यहाँ लाइट राखेपछि एकैछिन त रोक्नै पर्यो, रोकेर आफ्नो पालोमा गयो भने सजिलो हो। अब हामी भक्तपुरको सूर्यविनायक आइसकेका छौँ र सूर्यविनायक चोकबाट अगाडि बढ्छौँ। अब भने बाटो चाहिँ नराम्रो नै भेटिनेछ। अरनिको राजमार्गको उत्तर उन्नति सूर्यविनायकबाट साँगासम्म र साँगाबाट धुलिखेलसम्म दुई चरणको काम भइरहेको छ। र अब हामीले भेट्न सक्छौँ यहाँबाट नै धुलो बाटो, हिलो बाटो, किनकि पानी पर्यो भने हिलाम्मे हुन्छ, पानी परेन भने धुलाम्मे हुन्छ, यस्तै रहेको छ। यहाँबाट अब निर्माणको काम कारबाहीहरू एकदमै ढिलासुस्ती गतिमा चलिरहेका छन्। अब हेरौँ योभन्दा अगाडि चाहिँ कतिको काम कारबाहीहरू भइरहेका छन् भनेर जस्ताको तस्तै यो भिडियो सामग्री प्रसारण गर्नेछौँ। यहाँतिर जस्ताको तस्तै रहेको छ, धुलो उडेको छ, यहाँतिर यस्तो गान्डाङ गुन्डुङ रहेको छ। धन्न आज पानी परेको छैन बिहानबाट, र पानी परेको खण्डमा त हिलामे हुने सडक हो यो। ल हेर्नुहोस्, धुलो उडेको छ एकदमै। यहाँ खुल्ला मास्क नलाइकन हिँड्ने हो भने एकदमै गाह्रो हुन्छ, श्वास प्रश्वासको रोगहरू लाग्न सक्छन् र यो वरिपरिका स्थानीयहरूले भोगिरहेका छन् र यहाँ दैनिक यात्रा गर्नेहरूले भोगिरहेका छन्। बाफ्रे, ल हेर्नुहोस्, यसरी धुलो उड्छ। ल हेर्नुहोस्, वा एकदम राम्रो। ल हेर्नुहोस् माननीयज्यूहरू, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, धुलो उड्छ। यतातिर जस्ताको तस्तै रहेको छ है। यहाँतिर हिलामे धुलामे रहेको छ बाटो। र यहाँतिर केही कामहरू चाहिँ भएको रहेछ। काम भएको के छ त भन्दाखेरि यति भएको छ यहाँ। ल हेर्नुहोस् है, ल यति काम भएछ यहाँ। एक महिना पछाडि आउँदाखेरि यहाँ केही न केही काम चाहिँ भएको हो, नभएको भनेको होइन, ढिला सुस्ती भइरहेको हो भनेको हौँ हामीले। र यता काम भएछ है, ल यो मुनि यहाँनिर काम भएछ। ल काम भएको ठाउँमा काम भएको भन्नु पर्यो नि त हो। ल तल पर्खाल लगाएर यहाँ माटो भरेछ, अझै भर्न बाँकी रहेको रहेछ। अब मैले त पर्खाल भन्ने हो, अब यसको आधिकारिक भाषा के भनिन्छ है साथीहरू, जानकारी पाऊँ। यहाँहरू अब इन्जिनियर हुनुहुन्छ, सडक सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँको नलिन चोकतिर हो है यो चाहिँ। र यहाँ चाहिँ घरहरू हटाएको छ केही सङ्ख्यामा भने, केही घरहरू अझै बाँकी रहेको छ र त्यो घर चाहिँ अब खाली गरेको त खाली गरेको रहेछ है। अझै पनि यहाँतिर बिजुलीको पोलहरू हटाएको छैन। हेर्नुहोस् है, यहाँ बिजुलीको पोल यो बिचैमा छ। यो विद्युत प्राधिकरणले बिजुलीको पोल पनि समयमा हटाइदिनु पर्यो। ल हेर्नुहोस्, यहाँ बिजुलीको पोलहरू लथालिङ्ग छ, बिचमा अझै बिजुलीको पोलहरू हटाएको छैन। यो विद्युत प्राधिकरणले चाँडोभन्दा चाँडो हटाएर यहाँ सहयोग गर्नु पर्यो। यो रोडमा यात्रा गर्ने यहाँको जनतालाई यति शास्ति भएको छ।
यो बुझिदिनु पर्यो प्रशासनले, आफ्नो विभागले काम चाहिँ चाँडो गर्नु पर्यो। र यहाँतिर काम भइरहेको रहेछ, हामी देख्न सक्छौँ हाम्रा दाजुभाइहरू यहाँ काम गरिरहनु भएको छ भट्टाभट। र यसरी नलिन चोकतर्फ एकदमै काम भइरहेको छ पनि हाम्रो नेपाली दाजुभाइहरू काम गरिरहनु भएको छ। यो राम्रो विषय रहेको छ, यो राम्रो पक्ष रहेको छ। यो बिजुलीको पोल हेर्नुहोस्, तारहरू लथालिङ्ग त छ यहाँ। ल हेर्नुहोस् यहाँ, यो चाँडोभन्दा चाँडो हटाउन जरुरी छ। आहा, ल ल ल, काम भएछ, राम्रो भएछ, राम्रो भएछ, यति हुनु पर्यो ल बास। र यता नलिन चोकतिर काम एक महिना पछाडि आउँदाखेरि तीव्र गतिमा अगाडि बढेको चाहिँ देख्न सक्छौँ हामी। ल हो, यसरी काम हुनु पर्यो भन्ने हाम्रो धारणा रहेको छ। यो बिजुलीको पोलहरू चाँडोभन्दा चाँडो प्रशासनले हटाउनको लागि हामी यसै भिडियो सामग्री मार्फत आग्रह गर्न चाहन्छौँ। र यहाँतिर हेर्न सक्नुहुन्छ डोजर जेसिबी जे भने पनि यहाँ लागिरहेको छ। र यो विद्युत प्राधिकरणले चाँडोभन्दा चाँडो यो काम गरिदिनु पर्यो। यो बिजुलीको पोल किन यो एकदम ढिला सुस्ती गतिमा। र यहाँतिर यसरी निर्माण सामग्रीहरू थुपारिएको छ। हामीले यो क्षेत्रको भिडियो सामग्रीहरू निरन्तर अपडेट गराइराखेका छौँ। र यसरी गाडीहरू देशका विभिन्न जिल्लाहरूबाट भित्रिने बाटो हो यो। धुलीखेलसम्म अरनिको राजमार्ग र धुलीखेलबाट दायाँ लागेर बीपी राजमार्ग हुँदै पूर्वका विभिन्न जिल्लाहरूमा जाने बाटो रहेको छ। यो एकदमै छोटो दूरीको बाटो, त्यसैले यो सूर्यविनायकबाट धुलीखेलसम्म चाँडोभन्दा चाँडो यो राम्रो बाटो बन्न जरुरी छ। ओहो, यहाँ के भयो, के भयो, यहाँ जाम भयो त, किन जाम लाग्यो? त्यो गाडी रोकेर फोकटमा है बिच बाटोमा रोकेर जाम गराएको रहेछ। के भन्ने हो यस्तालाई। चालक एकदमै सचेत हुन जरुरी छ। चालक सानोतिनो व्यवसाय होइन। सवारी चालक चलाउने महानुभाव साथीहरू महान हुनुहुन्छ, त्यसैले एकदमै विचार गरेर सवारी साधन चलाइदिनु होला, आफ्नो चेतनाको स्तर अभिवृद्धि गराइदिनु होला र सबैले सहज बनाइदिनु होला। चालक साथीहरूले भन्न चाहन्छौँ हामी। यता एकदमै धुलो उडेको छ है, पानी परेन भने यस्तै हो। बाटो निर्माणको कार्य भइरहेको नै छ। ओहो, धुलो उड्यो त है साथी हो, र मास्क पनि लगाएको छैन। यो गाडीले अघिदेखि नै रोकेर चाहिँ यहाँ बर्बाद पारिराखेको छ। ओहो, हेर्नुहोस् न, हेर्नुहोस् हेर्नुहोस्, के गर्ने होला, गन्डाङ गुन्डुङ रहेको छ है। ए ल हेर्नुहोस्, गन्डाङ गुन्डुङ देख्न सक्छौँ हामी। ओहो, धुलो हेर्नुहोस्, धुलो धुलो धुलो, आमामामामामा, धुलो उड्यो धुलो उड्यो धुलो उड्यो धुलो उड्यो धुलो उड्यो। ल हेर्नुहोस् धुलो कति उड्दो रहेछ। ल हेर्नुहोस् हेर्नुहोस्, यस्तो धुलो उड्छ नि। र यहाँ एक घन्टा उभिएर बस्ने हो भने मास्क नलाइकन श्वास प्रश्वासको घाँटीको समस्या तुरुन्तै आउँछ। यहाँतिर यस्तै रहेको छ है मित्रहरू, यो साँगा क्षेत्रमा हामी देख्न सक्छौँ। यहाँतिर काम चाहिँ हुँदै त हुँदै हो है, अब यस्तै त रहेको छ। र हामी देख्न सक्छौँ यहाँ काम भइरहेको रहेछ साँगा चोकमा। साँगा चोकमा अहिले विशेष गरी तीव्र गतिमा अगाडि काम बढिरहेको रहेछ एक महिना पछाडि आउँदाखेरि। र यहाँ निकै काम भइरहेको छ। र यहाँतिर हेर्ने हो भने एकदमै धुलामय रहेको छ बाटो। अब धुलीखेलसम्मको अपडेटहरू देखाउनेछौँ हामी। एकदमै धुलै धुलो भइसक्यो यहाँ, पुरै धुलो। यहाँ एक घन्टा चाहिँ यो मास्क नलाइकन उभिएर बस्ने हो भने श्वास प्रश्वासको फोक्सोको रोग लाग्छ, घाँटीको एलर्जी भएर खतमै हुन्छ। अब लागौँ अगाडिसम्म कस्तो छ देखाउँछौँ जस्ताको तस्तै प्रसारण गरेर। ओहो, धुलो यति उडेको छ नि यहाँ है।
अब धुलो त एकदमै उठ्छ, अब के भन्ने हो, अब यस्तै हो, नेपालको प्रशासन पनि त्यस्तै हो, ठेकेदार पनि त्यस्तै हो, के भन्ने हो र। हुन त प्रशासनै अब कमजोर छ, ठेकेदारले त अब त्यही अनुसारको काम गर्ने त हो नि, समयमा दिनु पर्यो नि त गटी, ल काम गरिदेऊ राम्रोसँग भनेर समयमा दिए पो हुनु, समयमा दिँदैन अनि यात्रा रिसले पनि कमजोर काम गरिदिन सक्छन्, त्यस्तै हो। र फेरि कमजोर गर्यो भनेर कारवाही गर्ने चलन पनि छैन। ए हो, ए ठिक छ ठिक छ, ए गुड छ गुड छ भनेर पास गराइदिन्छ। 10 इन्चको बाटो पिच गर्नुपर्ने छ भने 2 इन्चको पिच गर्दा पनि ए ओके यस ब्याटर भनेर मजबुत गुणस्तरीय भनेर छाप लगाइदिन्छन्। अनि के भन्ने हो त्यस्तालाई। अब धुलो खाने त सर्वसाधारणले नै हुन्, के भन्ने हो र होइन। उनीहरू त अब अगाडि पछाडि 3 तहको सुरक्षा राखेर कालो सिसामा जहाँ जहाँ राम्रो राम्रो अलि राम्रो बाटो छ त्यहीँ त्यहीँ स्कर्टिङ गर्दै हिँड्ने त हो नि। सर्वसाधारणले डाइरेक्ट यस्तै बाटोमा हिँड्ने हो, यति त भन्न पाउनु पर्यो नि लोकतन्त्रमा। यति भन्दा पनि समाउन आउँछ भने समाउन आउँदा हुन्छ। ए त्यस्ता खास त हिँड्नुपर्छ के, त्यो साइरन लाएर 3 तहको सुरक्षा घेरा लगाएर जनतालाई चोक चोकमा जाममा रोकाएर त्यसरी हिँडेर समस्या देख्दैनन्, रोडको प्वालहरू, रोड भत्केको रोडहरू देख्दैनन् के। त्यसो पनि नेता हुनुहुन्छ। नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ, फिल्डमा खट्ने, मैदानमा उत्रिने। जब मैदानमा ऊ आफै उत्रिन्छ तब देखिन्छ के समस्या हो, यहाँनिर यस्तो भएछ। अनि जो त्यसरी खटेपछि देखिन्छ, देखेपछि चाहिँ उसले जहाँ जहाँ आदेश दिनुपर्ने आदेश चाहिँ दिन सकिन्छ। त्यसरी नै त हुने हो। न त म यो हर्क साम्पाङको विषय आयो, न त म हर्क साम्पाङको भोटर्स नै हो, न त के हो। एउटा राम्रो काम गर्नेलाई हामी सबैले समर्थन गर्नुपर्छ, जुनसुकै दलबाट होस् भन्ने धारणा रहेको छ। यहाँतिर हेर्नुहोस्, हिलो हिलो छ। ओहो ल हेर्नुहोस् त, यस्तो गान्डाङ गुन्डुङ छ, हिलो छ है। यहाँ बाइक त चिप्लेर लड्छ यहाँ, के गर्ने अब, ढिला सुस्ती छ, अब बर्खा याम छ, त्यत्रो हिउँद याममा यति गरेको भए यतिखेर यो सकिसक्थ्यो के। बनेपा बजारतिर धुलाम्य छ है। अब यहाँतिरको स्थानीयलाई कति कष्ट भएको होला त यो वरिपरि छेउछाउमा व्यापार व्यवसाय गर्नेहरूलाई। आमामामा यो धुलो है, वर्षौँदेखि यो धुलो उडेर चाहिँ बर्बाद बर्बाद छ। हेर्नुहोस् है, यहाँतिर अब धुलामे छ। यहाँतिर पहिला जस्तो छ त्यस्तै रहेको छ। अब भन्न चाहेँ हामीले के भन्ने हो, यस्तै त हो हजुर, यस्तै हो हजुर। अब खोइ जति कराए पनि घाँटी नै सुक्छ, घाँटीमा चाहिँ सुक्ने हो, प्रशासन कान थापेर सुन्ने हो। यस्तो रहेको छ हेर्नुहोस्, जनतालाई शास्ति शास्ति हुने हामी जस्तो भुइँ मान्छेलाई हो, अरूलाई त कहाँ शास्ति हुन्छ र। ए यस्तो रहेको छ नि हजुर। पोल हटाएको छैन प्राधिकरणले, के गरे हो? यता चाहिँ धन्न नयाँ पोल राखेछ है यता साइडमा। ल हो, यसरी पोल चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु पर्यो नि, कामै गरिदिँदैनन् आफ्नो विभागले। जो जससँग सम्बन्धित हो उसले छिटोभन्दा छिटो काम त गर्नु। ल झन् खत्तम भएछ बाटो, गन्डङ गुन्डुङ आएर खत्तम, के भन्ने हो है। यस्तै त हो, झन् बिग्रेछ झन् बिग्रेछ, बनाउँदाखेरि त बिग्रिहाल्छ नै। र झन् यहाँ ए ढुङ्गा निस्केर गन्डङ गुन्डुङ आमा बाइकमा यात्रा गर्दा चाहिँ अत्याधिक थकाइ हुन्छ यो बाटो यात्रा गर्दाखेरि।
खोइ त यता काम, यता चाहिँ धन्न बिजुलीको पोल सारेछ। अनि बिजुलीको पोलले नै अब ढिलासुस्ती गरिदिएपछि ठेकेदारले कसरी काम गर्ने त अनि? ओहो ल यो त काम हुँदै रहेछ। अब यहाँ चाहिँ विशेष काम हुनु पर्यो, किनकि यो क्षेत्र भनेको अलिकति पहिरो जान सक्ने ठाउँ, ढिस्को जान सक्ने ठाउँ हो। हो यसरी मजबुत ढङ्गबाट, मजबुत ढङ्गले यसरी पर्खाल वाल उठाएछ। ल यसरी ल देख्न सक्नुहुनेछ। यहाँ चाहिँ मजबुत ढङ्गले यहाँ खोला पनि छ है। यहाँ त अब के गर्ने, बर्खामा चाहिँ तातिन्छ, अनि बर्खामा तातेपछि त पानी पर्छ, पानी परेपछि ढलान गर्नुपर्ने, पिलर उठाउनु पर्ने ठाउँहरूलाई अवरोध हुन्छ, अनि काम रोक्नै पर्यो। अनि ढिला सुस्ती हुने कारणै त्यही हो, अनि गुणस्तरहीन हुने कारणै त्यही हो। जे पनि बर्खायाममा अलिकति तातिन्छ कि, हिउँदयाममा चाहिँ सुतेर बस्छ। ल यस्तै रहेको छ यहाँतिर है। अब यसरी देखाउँ, यसरी देखाउँ है। एकदमै धुलामे, पुरै धुलामे धुलामे बाटो एकदमै धुलामे रहेको छ। के भन्ने हो, यस्तै त रहेको छ है। अब गाह्रो छ, गाह्रो। र लागौँ अब धुलिखेलतर्फ अगाडि। यत्तिको राम्रो, यत्तिको राम्रो। अब हामी धुलिखेल आइसक्यौँ। यहाँ धुलिखेलमा चाहिँ अलिकति पिच गरेको छ, पिच गरेको बाटोमा देखाउँछौँ हामीको छ। पिच भए पनि बाटोहरू गाडीको टायरले ल्याएर यहाँ धुलो उडेको छ है। ओ यसरी पिच हुनु पर्यो नि त, जनता जनार्दन कि नेता नेतार्जन। ल हेर्नुहोस् कति राम्रो। हो यसरी पिच हुनु पर्यो भन्ने हाम्रो धारणा रहेको छ। ल देख्न सक्नुहुनेछ पिच भएको छ, भएको छ होइन, पहिल्यै भएको है मित्रहरू, पहिलाको भिडियो सामग्री पनि देखाइसकेका हौँ। ट्याक्र्याक्क धुलिखेल आइपुग्यो, पानी पनि पर्न लाग्यो अब। ल यस्तो छ चारैतिर, यस्तो भयो भने मान्छेहरू एकदम छिटो पुग्ने हो, छिटो पुग्ने। ल देख्न सक्छौँ हामी यस्तो छ धुलिखेलमा। के गर्ने, उताको माटोहरू सबै गाडीले टाँसेर आउँछन्, गाडीमा उताको माटोहरू टाँसेर आउँछ। अनि यहाँ धुलो त उस्तै हो, पिच गरे पनि सिज गरे पनि यस्तै हो। र यहाँबाट सिधै गयो भने हामी सिन्धुपाल्चोक दोलखा पुग्न सक्छौँ। यहाँबाट ल राइट गयो भने हामी बिपी राजमार्ग हुँदै सिन्धुली हुँदै अन्य जिल्लाहरूमा पुग्न सक्छौँ। ओहो ल हेर्नुहोस् धुलामे बाटो, ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, दामी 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 दामी। ओ ल हेर्नुहोस् है, एकदम राम्रो छ, एकदम राम्रो छ।
र आज हामीले काठमाडौँबाट धुलिखेलसम्मको यो अरनिको राजमार्ग पछिल्लो स्तर उन्नतिको अपडेटहरू दियौँ। एक घन्टा यहाँ अब मास्क नलाइकन बस्ने हो भने यो बाटोमा पुरै श्वास प्रश्वासको रोगै लाग्छ। याममा काम भएपछि यस्तै हो। र धुलिखेलतर्फ भने पिच भएको छ, यो पहिल्यै पिच भइसकेको बाटो मे भएको छ, एकदमै धुलामे, निकै धुलामे भएको छ, धुलै धुलो उठ्छ। र पानी पऱ्यो भने हिलामे र पानी परेन भने धुलामे। आजको यो भिडियो सामग्रीले देखायौँ। अब यहाँ माननीयज्यूहरू त दुई तहको सुरक्षा घेरा लगाएर कालो सिसामा गुटुङटुङ गुड्नुहुन्छ। हामी जस्तो भुइँ मान्छे नै हो यहाँ अलिकति धुलो खाएर, र त्यसकारण हामी धुलो खानै पर्छ। धुलो खाएन भने नेपालमा रहेको अनुभव नै हुँदैन। त्यसकारण अब हामी भन्न चाहन्छौँ यो सडक निर्माणको कार्य चाहिँ अब काम चाहिँ भइरहेको नै छ र चाँडोभन्दा चाँडो काम चाहिँ सम्पन्न होस् भन्न चाहन्छौँ। बर्खायाम छ र आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव हामी भन्न चाहन्छौँ। र धुलिखेलतिरको अपडेटहरू हामी निरन्तर बेला समयमा दिइ नै रहनेछौँ भन्दै बिदा हुन चाहन्छौँ।